कानुन बनेर सम्पत्ति शुद्धीकरण निवारणको अभियानमा नेपालले कानुनी र संस्थागत अभ्यास आरम्भ गरेको 17 वर्षपछि पहिलोपटक हामीले यस प्रकारको राष्ट्रिय दिवसको आयोजना गरेका छौँ। यो दिवसको आयोजनाका निम्ति अग्रसरता लिने, यसका निम्ति पहलकदमी लिने सम्पत्ति शुद्धीकरण निवारण विभागका महानिर्देशकज्यू र विभागप्रति म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हामीले गरेका कामहरूका बारेमा आम नागरिकमा सही सूचना सम्प्रेषण हुनुपर्छ र आम नागरिकको साथ समर्थन लिएर हाम्रो अभियानलाई प्रभावकारी ढङ्गले अगाडि बढाउनुपर्छ भन्ने मनसायका साथमा यो दिवसको सुरुवात भएको छ। यो पहिलो दिवस हो र पहिलो दिवस भइकन पनि यस अवसरमा केही गहकिला कार्यक्रमहरू आयोजना भएका छन् र आयोजना हुँदैछन्। यो कार्यक्रमले निश्चित रूपमा हामीलाई सम्पत्ति शुद्धीकरण निवारणका क्षेत्रमा हाम्रा प्रयासहरूलाई प्रभावकारी बनाउनका लागि महत्त्वपूर्ण योगदान दिनेछ। विशेष गरी यो जनचेतना अभिवृद्धि गर्नका लागि महत्त्वपूर्ण योगदान दिनेछ भन्ने म ठान्दछु। जहाँसम्म अहिले चाहिँ यो सम्पत्ति शुद्धीकरणको समस्या नेपालको मात्रै नभएर विश्वस्तरकै समस्या हो। दुनियाँका धेरैजसो मुलुकहरू यो समस्याबाट बाहिर आउनका लागि, यो समस्याका विरुद्धमा जुझ्नका लागि र वित्तीय स्वच्छता र सुशासन कायम गर्नका लागि अनेक प्रकारका प्रयासहरू गर्दै आएका छन्। हामी पनि विश्व समुदायको एउटा अङ्गका रूपमा हामीले यस दिशामा केही प्रयासहरू गरेका छौँ। नेपालले यसका निमित्त आवश्यक कानुन निर्माण गरेको छ, नियमहरू निर्माण गरेको छ, संरचना निर्माण गरेको छ, अनुसन्धान अभियोजनका काम कारबाहीहरूलाई अगाडि बढाएको छ। यस हिसाबले नेपालले केही महत्त्वपूर्ण काम गरेकै छ। तर सँगसँगै एउटा सत्य हाम्रो सामनेमा उद्घाटित भएकै छ कि हामीले जति गर्नुपर्ने हो, यस बिचमा जति गर्नुपर्ने हो वा जति गर्न सक्थ्यौँ हामीले, त्यति हामीले गर्न सकेका छैनौँ। त्यसले गर्दा यो सम्पत्ति शुद्धीकरणको विषयमा नेपालले दुनियाँका सामनेमा जुन हाई साउन्ड गरेर प्रस्तुत हुन सक्थ्यो, त्यो अवस्था रहेको छैन भन्ने पनि म यहाँहरूसँग राख्न चाहन्छु। विशेष गरिकन पहिलो र दोस्रो चरणको मूल्याङ्कन पार गरेर अगाडि बढेको नेपाल तेस्रो चरणमा आइपुग्दा हामी दुविधामुक्त ढङ्गले अगाडि बढ्न सक्नुपर्दथ्यो। हामी कुनै प्रकारको अब्जर्भेसनमा छैनौँ। हामीले कसुरजन्य सम्पत्ति शुद्धीकरणको विरुद्धमा सम्पत्ति शुद्धीकरण निवारणको अभियानलाई प्रभावकारी ढङ्गले अगाडि बढाएका छौँ भनेर गर्व गर्न सक्ने गरिकन प्रस्तुत हुन सक्नु पर्थ्यो। जेसुकै कारणले होस्, हामी अघि राष्ट्र ब्याङ्कका गभर्नर साहबले चर्चा गर्नुभयो, साथीहरूले केही दिन अगाडि फिलिपिन्समा पुगेर फेस टु फेस मिटिङ सम्पन्न गरेर आउनुभएको छ, नेपालको पक्षमा पैरवी गरेर आउनुभएको छ, नेपालको प्रतिबद्धता दोहोऱ्याएर आउनुभएको छ र मैले थाहा पाएअनुसार साथीहरूले बाटोमै पनि कतिपय कामहरू गर्नुभएको छ र हामी जोखिमतर्फ, निगरानीतर्फ धकेलिने अवस्था नआओस् भन्ने हिसाबले प्रयासहरू भएकै छन्। तर त्यसो भए तापनि हामीले यस बिचमा जुन मात्रामा, जुन सजगताका साथमा, जुन तत्परताका साथमा जे जस्ता कामहरू गर्नु पर्थ्यो त्यसतर्फ हामी प्रभावकारी हुन सकेनौँ भन्ने सच्चाइ लुकेको छैन। त्यस अर्थमा आउने दिनमा हामी अन्तर्राष्ट्रिय अनुबन्धको परिपालनामा, हामी आफैले निर्माण गरेको कानुनको कार्यान्वयनमा, हामीले आफैले निर्माण गरेको नियमावलीको पालनामा हामीले उत्कृष्ट हुनुपर्दछ। विशेष गरिकन साथीहरूले चर्चा गर्नुभएको छ कि म त्यसप्रति समर्थन जनाउन चाहन्छु। अनुसन्धान अभियोजनको काममा कामलाई तीव्रता दिन जरुरी छ र यो मान्यताका साथमा कि एउटा निर्दोष पनि दण्डित हुँदैन र एकजना दोषीले पनि उन्मुक्ति पाउँदैन, यो मानक हामीले स्थापित गर्न सक्नुपर्छ। यसरी नेपालले सम्पत्ति शुद्धीकरणको कसुरमा दोषी भएका जो कसैलाई दण्डित गर्छ, निर्दोष कसैले पनि भयभीत हुनु पर्दैन र उनीहरू दण्डको दायरामा आउँदैनन् भन्ने त्यो चाहिँ मानक स्थापित गर्ने हिसाबले आउने दिनमा प्रभावकारी कामहरू हुनेछन् र हामी देशभित्र र दुनियाँका सामनेमा सम्पत्ति शुद्धीकरण निवारणको प्रश्नमा एउटा उत्कृष्ट राष्ट्रको पहिचान स्थापित गर्न सक्नेछौँ भन्ने म अपेक्षा गर्न चाहन्छु। त्यस हिसाबले अगाडि बढ्नका लागि आजको दिनबाट हामीले प्रेरणा लिन सकौँ, यो पनि म सबैसँग अनुरोध गर्न चाहन्छु। यति भनेर फेरि एकपटक विभाग को अग्रसरताका लागि यो चाहिँ दिवसको आयोजना लगायत विभागले यसबिचमा सम्पत्ति शुद्धीकरण निवारणका प्रश्नमा यसका निवारणको विरुद्धमा जस्ता काम कारबाहीहरू अगाडि बढाएको छ त्यसको पनि म प्रशंसा गर्न चाहन्छु र आउने दिनमा अझ प्रभावकारी कदमहरू चाल्नेछन् र हामीलाई यो प्रश्नमा सिङ्गो राष्ट्रलाई एउटा उत्कृष्ट हैसियतमा पुर्याउनका लागि योगदान विभाग गर्नेछ विभागको तर्फबाट भन्ने म अपेक्षा गर्न चाहन्छु। र सँगसँगै सबै सम्बद्ध सङ्घ संस्थाहरू, निकायहरू र आम नागरिकबाट पनि यो अभियानमा दह्रो साथ, समर्थन र ऐक्यबद्धताका लागि पनि म अपिल गर्न चाहन्छु। यिनै भनाइहरूका साथ म आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
विशेष गरी आज नेपाल सरकारले आजको दिनलाई सम्पत्ति शुद्धीकरण निवारण ऐनको जुन प्रावधान थियो 2064 सालको, यो पहिलो पटक यो अभियानको रूपमा हामीले सुरु गरेका छौँ र यसमा विभागको जुन सक्रियता छ र विशेष गरी नियमनकारी निकायहरूको जुन संयोजन छ, यसको लागि म सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु र माननीय उपप्रधान एवं अर्थमन्त्रीज्यूलाई र यहाँ विशिष्ट महानुभावहरू उपस्थितिको लागि पुनः धन्यवाद दिन चाहन्छु। सम्माननीयज्यूको, प्रधानमन्त्रीज्यूको प्रतिबद्धता चाहिँ अगाडि नै विभागका महानिर्देशकज्यूले यहाँ वाचन गरेर सुनाइसक्नु भएको छ। विशेष कारणले सम्माननीयज्यूको उपस्थिति हुन सकेन, त्यो कुरा पनि म यहाँ निवेदन गर्न चाहन्छु। यो अपराधजन्य कार्यबाट सम्पत्ति आर्जन गरी सम्पत्तिको गैरकानुनी स्रोत लुकाउने र त्यो सम्पत्तिलाई वैधानिक सम्पत्ति सरह प्रयोग गरी राज्यको शासन व्यवस्थालाई नै खलबलाउने, उथलपुथल पार्ने, अझ एकदमै ठेट भाषामा भन्दाखेरि त्यस्तो खालको प्रवृत्तिलाई न्यून गर्नको लागि, निस्तेज गर्नको लागि 1989मा G7 को सक्रियतामा, राष्ट्रहरूको सक्रियतामा जुन फाइनेन्सियल टास्क फोर्सको स्थापना भयो र विश्वमा यस्ता खालका गतिविधिहरू धेरै बढ्दै गए, आतङ्ककारी क्रियाकलापहरू बढ्दै गए र त्यसले चाहिँ वित्तीय र संरचनागत समस्यामा समेत विभिन्न खालको उथलपुथल ल्याउने कामहरू भयो र त्यही कारणले गर्दाखेरि सबै देशले, हामीले मात्रै होइन, विश्वका सबै देशहरूले यसलाई हाई प्रायोरिटीका साथ चाहिँ लिएको कुरा हामी सबैलाई थाहा नै छ। र सम्पत्तिको आपराधिक उपयोगको रोकथाम र निवारण आज सर्वाधिक विश्वव्यापी महत्त्वको विषय बन्न पुगेको कुरा यहाँ हामीहरू सबैलाई थाहा नै छ। यसका लागि प्रभावकारी रोकथाम, वित्तीय निगरानी, अपराधीकरण, दोहोरो अपराधीकरण, अनुसन्धान, अभियोजन र न्यायिक कारवाही, अपराधी सम्पत्ति जफतका आपतकालीन र दीर्घकालीन उपायहरूको अवलम्बन, अन्तर्राष्ट्रिय सहयोग, सहकार्यको अभिवृद्धि र यस प्रणालीमा महत्त्वपूर्ण पक्ष एवं प्रणालीगत सफलताका आधारहरूको रूपमा रहेका छन्। नेपालले पनि सन् 2000मा सम्पत्ति शुद्धिकरण निवारणका लागि एसिया प्रशान्त क्षेत्रीय समूहको सदस्यता लिए पश्चात यो प्रणालीमा औपचारिक रूपले प्रवेश गरेको हो। हामीसँग सन् 2005, 2010, 2022 र 23 समेत गरी 3वटा मूल्याङ्कनहरू सम्पन्न गरिसकेको पनि छ। ऐन संरचना, मूल्याङ्कनको प्रक्रिया, जनशक्ति सबै कुरा हामीसँग पर्याप्त छ, नभएको होइन। तर हामीसँग के पर्याप्त छैन त भन्दाखेरि हामीसँग सक्रियता प्राप्त छैन, नियम कानुनको कार्यान्वयनको कुरा चाहिँ पर्याप्त छैन। त्यो कारणले गर्दाखेरि अर्को कुरा चाहिँ रिपोर्टिङ, जुन हामीले रिपोर्टिङ गर्नुपर्ने हो, नियमनकारी निकायले रिपोर्टिङ गर्नुपर्ने प्रावधान छ। समयानुकूल त्यो रिपोर्टिङ प्राप्त नहुँदाखेरि हामी सम्बन्धित निकायमा त्यो प्रतिवेदन हामी प्राप्त गर्न सक्दैनौँ, सकेका छैनौँ। त्यो कारणले गर्दाखेरि पनि हामीलाई विभिन्न समयमा चाहिँ अन्तर्राष्ट्रिय संस्थाहरूबाट क्वेसनहरू सिर्जना हुन आएका छन्। त्यो कारणले गर्दाखेरि म यहाँ उपस्थित जति पनि हामी साथीहरू, सम्बद्ध साथीहरू छौँ, सुरक्षा निकायका साथीहरू, सरकारी साथीहरू अथवा योसँग आबद्ध अरू निजी क्षेत्रका साथीहरू, हामी सबै छौँ। किनभने राष्ट्रमा सङ्कट पर्दाखेरि एउटा पक्ष रमाउने, अर्को पक्ष चाहिँ के अरे डिमोरलाइज हुनुपर्ने अवस्था होइन। यो नेपालकै वित्तीय अर्थतन्त्रको विषय भएको र नेपालकै समग्र शासन व्यवस्थासँग सम्बन्धित विषय भएको हुनाले मैले यहाँ सबैलाई के विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु भने यो चाहिँ आफ्नो ठाउँबाट चाहिँ इच्छा शक्ति चाहिँ जाहेर गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु। हामीले अबको एक वर्ष एक्सटेन्सिभली काम गरेनौँ भनेदेखि हाम्रो अर्थतन्त्र चाहिँ त्यति राम्रो लयमा चाहिँ जानेवाला छैन। किनभने यो शासन व्यवस्थालाई एसिस्ट गर्ने जुन एफएटिएफबाट मूल्याङ्कन भएको जुन कुराहरू छ, यसले चाहिँ हामीमाथि क्वेसन सिर्जना गरेको छ। त्यो कारणले गर्दाखेरि म क्रिटिकली यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई म अनुरोध गर्न चाहन्छु, हामीले चाहिँ अब डेली हाम्रो प्रोग्रेस रिपोर्ट हामीले प्रतिवेदन गर्नुपर्नेछ। हामीलाई एक्सन प्लान प्राप्त भएको छ, जुन कुराहरू अहिले प्रेजेन्टेसनमा पनि आइसकेको छ। त्यो एक्सन प्लानमा चाहिँ रिगरसली काम गर्नुपर्नेछ। यहाँ हुनसक्छ कुनै ठुलो मान्छे पनि पढ्न सक्छ, कुनै चाहिँ अनुसन्धानमा आउँदाखेरि कुनै चाहिँ तपाईँको वित्तीय घरानाहरू पनि पढ्न सक्छन्। विदाउट एनी हेजिटेसन्स तपाईँहरूले काम गर्नुपर्नेछ। मैले मान्य अर्थमन्त्रीज्यू र गृहमन्त्रीज्यूको अगाडि मैले के निवेदन गर्न चाहन्छु भने यो शासन व्यवस्थामाथि नै प्रतिघात गर्ने खालको क्रियाकलाप कुनै समूहबाट, कुनै व्यक्तिबाट हुनु हुँदैन। त्यसमा चाहिँ त्यो काम गर्नको लागि हामी सबै नियमनकारी निकायका प्रमुखहरू, प्रतिनिधिहरू सक्षम हुनुपर्छ र त्यो बमोजिम काम गर्नुपर्छ र त्यही बमोजिमको रिपोर्टिङ हामीले गर्नुपर्छ। जुन कुरा युएईले गर्यो, जुन कुरा चाहिँ फिलिपिन्सले गर्दैछ र जुन कुरा चाहिँ नि अरू देशहरूले गर्दैछन्, त्यो कुराको उदाहरण लिएर हामीले काम गर्नुपर्छ भन्ने कुरा पनि म यहाँ निवेदन गर्न चाहन्छु। हामीले कानुन संशोधन गऱ्यौँ, नियमावली गऱ्यौँ, तर 13वटा निकायमा चाहिँ गयो, धेरै के कुनै काम डिभाइड भयो भने भएर पनि यस्तो खालको अवस्था आएको हो कि रिपोर्टिङ मेकानिजममा चाहिँ कतै अप्ठ्यारो परेको हो कि भन्ने पनि छ। हामी चाहिँ प्रधानमन्त्री कार्यालयमै यसको रिपोर्टिङ गर्ने खालको एउटा स्थायी खालको सचिवालय बनाएरै हामीले यसलाई कोअर्डिनेसन गरेरै अगाडि बढ्नुपर्ने हुन्छ। त्यो बमोजिम हामीले संरचना पनि बनाइसकेका छौँ। त्यो बमोजिम सबै नियमनकारी निकायमा कार्यरत र यसमा जिम्मेवार साथीहरूले काम गर्नुहुनको लागि पनि यस अवसरमा, यो दिवसको अवसरमा चाहिँ मैले सबैलाई हार्दिकतापूर्वक निवेदन गर्न चाहन्छु। यो सम्पत्ति शुद्धिकरण निवारण प्रणाली आफैमा एउटा सङ्क्रमणकालीन स्थितिबाट अघि बढिरहेको अहिलेको अवस्था मैले महसुस गरिराखेको छु हाम्रो कन्टेस्टमा। त्यो कारणले गर्दा पनि यो सङ्क्रमणकालीन अवस्थामा चाहिँ हामीले अलिकति इच्छा शक्ति देखाएर काम गर्नुपर्नेछ र यो प्रणालीप्रति आबद्ध सबै निकायहरूको चाहिँ कमन अन्डरस्ट्यान्डिङ हुनुपऱ्यो, सबैको कमन अन्डरस्ट्यान्डिङ हुनुपऱ्यो। एउटा निकायले गरेको मुद्दा दायर गर्यो भने अर्कोले फेरि त्यो घुमाउने होइन, त्यो फाइल घुमाउने, लिङ्गरिङ गर्ने, त्यसो गर्ने होइन। केही कन्फ्युजन छ भने कन्फ्युजन क्लियर हुने, त्यसपछि चाहिँ काम कारबाहीहरू अगाडि बढाउने र जवाफदेहिता र जिम्मेवारी सहित नतिजाको आवश्यकता चाहिँ अहिलेको चाहिँ यो गभर्नेन्सको चाहिँ बुझाइ हो। यही जुन सम्पत्ति शुद्धीकरणको जुन राष्ट्रिय नारा छ हामीले तय गरेका छौँ यस वर्षदेखि, यो नारालाई आत्मसात गरेर हामी सरकारका र निजी क्षेत्रका सबै निकायहरूले एकताबद्ध भई काम गर्नको लागि अनुरोध गर्न चाहन्छु। यस सम्बन्धमा नेपाल सरकारको धारणा माननीय प्रधान अर्थमन्त्रीज्यूले सम्माननीय प्रधानमन्त्रीज्यूको स्टेटमेन्टमा पनि आइसकेका हुनाले त्यसैलाई अनुसरण गरेर चाहिँ अगाडि बढ्नुपर्ने चाहिँ आवश्यकता छ। अन्त्यमा कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरू, विशेष गरी माननीय अर्थमन्त्रीज्यू र ड्यासमा आसीन आदरणीय विशिष्ट महानुभावहरू र उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद दिँदै यो कार्यक्रम पनि यहीँ अन्त्य भएको जानकारी गराउँछु। हस्, धन्यवाद।